लाल, समय 5 मिनेट। यसपछि मान्य मिना बुढा।
सम्माननीय अध्यक्ष महोदय, पिजन होलमा परराष्ट्र मन्त्रालयबाट माननीय परराष्ट्र मन्त्रीको हस्ताक्षर सहित जानकारीको लागि पेश गरिएको भनिँदै नेपाल र जनवादी गणतन्त्र चीन सरकारबीच सम्पन्न भएको सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता प्राप्त भएको छ। नेपाल सरकारको 2076 असोज 17 गतेको निर्णय अनुसार 2076 असोज 26मा यसमा हस्ताक्षर भएको थियो। सन्धि ऐन 2047 को दफा 10 अनुसार यसलाई जानकारीको लागि संसदमा पेश गरिएको भनिएको छ। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सम्बन्धी व्यवस्था छ। यसै धाराको उपधारा 1 ले यो कार्य सङ्घीय कानुनद्वारा हुने भनिएको भए तापनि उपधारा 2 ले क शान्ति र मैत्री, ख सुरक्षा र सामरिक सम्बन्ध, ग नेपाल राज्यको सिमाना र घ प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्दा सङ्घीय संसदको तात्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले गर्नुपर्ने स्पष्ट व्यवस्था छ। संविधानको धारा 279 को उपधारा 2 ले यसै उपधाराको खण्ड क र घ मा उल्लेखित विषय सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिको सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट हुन सक्ने भनेको छ। सम्माननीय अध्यक्ष महोदय, स्पष्ट छ, सुरक्षा र सामरिक सम्बन्ध वा नेपाल राज्यको सिमानासँग सम्बन्धित कुनै पनि सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदको तात्काल काम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले गर्नुपर्ने संवैधानिक व्यवस्था छ। किनभने नेपाल र जनवादी गणतन्त्र चीन सरकारबीच सम्पन्न भएको सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता नेपालको सिमानासँग सम्बन्धित छ। यसको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदबाटै हुनुपर्ने हो। सन्धि ऐन 2047 को दफा 10 को व्यवस्था अनुसार पेश गरिएको भनिएको यस ऐनको दफा 10 मा दफा 6 बमोजिम नेपाल सरकारले स्वीकार गरेका सन्धिहरूको सूचना व्यवस्थापिका संसदको बैठक बसेको एक महिनाभित्र जानकारीको लागि संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। ऐनको दफा 6 मा दफा 4 वा संविधानको धारा 279 को उपधारामा उल्लेख भएका विषयका सन्धिहरू बाहेक अन्य जुनसुकै विषयका सन्धिमा नेपाल सरकारको निर्णयबाट हस्ताक्षर गरिसकेपछि त्यस्तो सन्धिमा नेपाल वा नेपाल सरकार पक्ष भएको वा त्यस्तो सन्धि स्वीकृत भएको मानिनेछ भनिएको छ। अर्थात् नेपालको सिमाना सम्बन्धी कुनै पनि सन्धि सम्झौता संसदलाई जानकारी दिएर मात्र पुग्दैन, यसबारे छलफल हुनु पर्यो र यसको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदको कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले नै हुनु पर्यो। यसबारे सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको धारणाको माग गर्दछु। धन्यवाद।